प्र्याङ्क गर्दैछु च्याङ्बालाई। डिभोर्स चाहियो, डिभोर्स।
अब बाध्यताले गर्छ।
मिलेर अब चाहिँ म बस्नै सक्दैन। ल सो फ्याफुल्ला म कुनसङ my channel welcome and welcome back to my YouTube channel. So साथीहरू, म तपाईँहरूलाई आज एउटा कुरा भन्नु आएको कि हो, अन्त सो मिलेर अब चाहिँ म बस्नै सक्दैन कि योसँग। यसले मलाई धेरै न्यु खोजेको छ। अन्त अब के गर्नु होइन, अब बिहा गरेर पनि एक साल हुनु लाग्यो कि। अब यस्तो कुरा सुन्दाखेरि चाहिँ तपाईँहरूले पनि नराम्रो लाग्छ होला होइन। अब के गर्ने, मनमुटाव गरेर बस्नुभन्दा चाहिँ अब म त छुटेर बसेकै ठिक लाग्यो होइन। अब एउटा बच्चा छ, त्यसको पनि त्यस्तै छ होइन, बिजोग छ। अन्त त्यो भएको कारणले साथीहरू म चाहिँ अब सक्दिनँ यसरी मनमुटाव गरेर बस्नुभन्दा भनेर चाहिँ म प्र्याङ्क गर्दैछु च्याङ्बालाई। सो च्याङ्बा सोझो छ होइन। सो च्याङ्बा चाहिँ कामबाट आउँदैछ कि साथीहरू। अन्त अब चाहिँ म यतातिर क्यामेरा लुकाउने, अन्त सो एकछिनपछि भेटौँला है त। च्याङ्बा आइसक्यो बाहिर, अब क्यामेरा कहाँ लुकाउँदै होला। क्यामेरा चाहिँ मैले त्यहाँ राखेको छ कि, अन्त च्याङ्बा आउँदैछ होला कामबाट होइन। के हुन्छ होइन, बाहिर आइसक्यो।
के गर्नु बसिरहेको रुममा?
के गर्नु बसिरहेको नि अन्त।
छोरी खोइ त?
ऊ त नानीले हेरेको छ हौ।
हो, अलिक कम भयो।
त्यस्तै छ, के गर्नु।
अनि हस्पिटल लाने कि नलाने त?
लैजाऊ न, तिम्रो बच्चा हस्पिटल लाउने हो कि कहाँ लाउने हो, मलाई के सोधिरहेको अन्त।
अब सल्लाह त हुन्छ नि त, के सल्लाह गर्न नभने के ठुसिरह्यो नि त? के रुममा चाहिँ यसले के बसिरह्यो त नि? छोरी कता के हेर्नु पर्दैन?
तिमीले चाहिँ हेर्नु सक्दैन, अन्त त्यो चाहिँ डुलेर आउँछ।
भर्खर काम गरेर आएको नि के डुलेर आएको नु? तिमीहरू कोही कोरामा थर्केर मात्रै बस्ने
तिम्रो खुब जागिरहने काम छ तिम्रो।
के जागिरहने भयो भने त काम त गर्नु पऱ्यो नि त। रुमको हालत के गरेर आयो?
मैले फोहोर गरेको हो सबै,
बच्चा हेर्नु नपरेपछि त अलि यसो सफा गर्नु।
मैले मात्र गरे जस्तो नगर्नु अन्त। कति
के ठुस्किएर बसिरह्यो, के भयो?
के भएको छैन,
छोरी यो लानु पर्दैन हस्पिटलतिर, सल्लाह छैन के छैन।
तिम्रो बच्चा तिमीले लाग्दा हुँदैन।
कस्तो तिम्रो बच्चा तिम्रो चाहिँ होइन अनि सल्लाह चाहिँ हुँदैन अनि यसो लैजाउँ के कस्तो भन्दाखेरि के ठुसिरहेको थियो?
लैजाऊ न त अब, त्यत्रो झागडीले पुग्दैन भएपछि अन्त म के गर्नु त।
झाडीको मात्र भर गरेर हुन्छ त, झाडी नभए यता अब हस्पिटल लानु पर्यो।
चुप लागेर बस्न, ल्याङ ल्याङ गर्दो रहेछ।
के ल्याउनु ल्याउने?
त्यसलाई चाहिँ घरमा आउनु पाएको छैन, जहिले ल्याङ ल्याङ गर्छ अन्त।
अनि भए पनि अनि अब के कस्तो छ भन्दा किन झर्किरहेको त अनि? ठिक भयो कि भयो
म के झर्किएको छ र अन्त, यस्तो यस्तो पारा देखेर मलाई रिस उठेर आउँछ।
के पार देखायो मलाई
अनि के आउने बित्तिकै के फोहोर गरेर बस्यो, के म फोहोर गरेर बसेको छ त्यत्रो। तिमी सुतेको ब्ल्याङ्केट चाहिँ कसले उठाएको?
अब बुढी भयो त्यति गरिदिनु पऱ्यो नि त अनि
म तिम्रै काम गर्न आएको होला, नोकर जस्तो गर्छ।
कसले गरेर नगर जस्तो चाहिँ
मैले त्यही भएर मलाई योसँग बस्ने मनै छैन कि।
के कहाँ जानु लाग्यो त? बस्नु मन नलाग्यो त।
जान्छ नि, जहाँ गयो नि
कहिले खोइरो खोइरो कुरो गर्दैछ आजकल यो। के भएको तिमीलाई?
के भन्नु नि अन्त। रातभरि त
चित्त बुझेन के हो मसँग बसेर?
बच्चाले गर्दा नि केही सुत्नु नि पाएको छैन।
अब बच्चालाई के दोष त अनि? तिमी पनि त्यस्तै त होला नि त पहिला नि। बच्चा बच्चा सन्चो नभएर होला नि त।
मैले मात्रै हेर्नु पर्ने त अन्त, रुमदेखि बच्चादेखि घरको जम्मै काम
अनि के हुन्छ त यो त?
तिमीले गर्दा चाहिँ हुँदैन।
म बाहिर काम गरेर आएको देखेन अनि
बरु छुटेर बसेकै राम्रो हो कि त्योभन्दा त।
के छुटेर बस्ने रे? के कस्तो छुटेर बस्ने भन्नु भन्नु?
डिभोर्स त्यो डिभोर्स। तैँले अस्ति कसो भनेको मलाई मान्छेहरूको अगाडि, मेरो जस्तो बुढी कसैको छैन भनेको होइन?
देखिरहेछ देखिरहेछ आजकल पारा तेरो। के कुरोमा चित्त बुझेन तँलाई?
मलाई त केही सबै कुरामा मलाई चित्त नबुझेको हो अन्त।
तेरो नसन्की नसन्की त फेरि माया गरेर के टाउकोमा चढ्यो होइन नि फेरि। आज के गर्यो
तैँले माया चाहिँ कहिले गरेछ, उल्टो उल्टो कुरो गर्दो रहेछ अन्त।
के छुटेर बस्ने भने त नि? बिहे गरेर एक वर्ष भएको छैन त भर्खरको छोरी त।
डिभोर्स त्यो
साँच्ची भने कि अहिले त्यो जिस्कियो तैँले?
हो भने डिभोर्स चाहियो, डिभोर्स दिन्छ अन्त बात गर्छ।
ल दिन्छु म। तँ देखेर पनि अल्छी लागिसक्यो कि जहिले न्याउ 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 न्याउ। ल पक त्यसलाई तेरो बाउ आउनु बोल, मेरो बाउ आमा लान्छ। ल ओडातिर जाऊ, डिभोर्स चाहियो भने होइन। ल हिँड,
तेरो बच्चा रोइसक्यो त्यहाँ।
ल हिँड। त्यसले खोज्यो होइन,
के हो त्यो?
डिभोर्स खोज्यो होइन। ल
बिहा त लिएर आउँछ त, पागल हो क्या?
के के किन
जिस्काएको जिस्काएको, ल जिस्काएको। अन्त काम केही थिएन कि यत्तिकै म प्र्याङ्क गरिरहेको।
के को प्र्याङ्क?
त्यो त क्या होला।
मलाई थाहा थियो कि तैँले प्र्याङ्क गर्छ भनेर, मैले अघि देखिसकेको थिएँ क्यामेरा, त्यही भएर मैले पनि ल दिने भए दिउँ भनेर भने। अझ
मार कहाँ राखेको छ भन्दा?
ऊ त्यहाँ हो, त्यहाँ अलि देख्ने ठाउँमा त राख्न, अलि नदेख्ने ठाउँमा त राख्न क्यामेरा के हो? अझ डिभोर्स अलि यसो प्र्याङ्क गर्ने भएपछि यसो नदेख्ने ठाउँमा राख्नु पर्दैन।
अनि दुख्ने गरी हान्नुपर्छ त अन्त। टाउकोमा किन हानेको त अन्त? पागल जस्तो मान्छे हो त। छ्या प्र्याङ्क पनि भएन, स्याङ पनि भएन, झन् डेन्जर प्र्याङ्क हानिदिउँ भनेको त छ्या के भएको कि त्यो।
मलाई थाहा थियो कि बाहिर उता म आउँदाखेरि खास गरेर खोज्छु के कोठीभित्र के गरिरहेको थिएँ कि तिमीले। अलि राम्रो ठाउँमा त राख्नु, त्यहाँ राखेको देख्दैन मैले, राम्रोसँग लुगाएर राख्नु पर्दैन।
गाइजहरू सरी। अन्त हतारमा त अन्त के गर्नु त होइन, यस्तै हो अन्त। सो के भयो भयो यार भिडियो पनि आया।
अझ प्र्याङ्क गर्ने रे, अझ प्र्याङ्क मैले देखिसकेको थिएँ ल।
अन्त तैँले चाहिँ मलाई कस्तरी हानेको त? ल मैले प्र्याङ्क गरेँ ल ठिक छ, तिमीले देख्यौ ल ठिक छ, अन्त त्यस्तरी हान्नुपर्छ त।
झाबर हान्नु पर्ने थियो आज है साथीहरू होइन, डिभोर्स माग्दाखेरि त।
आयाले यत्तिकै मेरो टाउको दुख्यो यार कस्तो।
हो भित्र सरी सरी सरी,
तिमीले मलाई अहिलेदेखि हात लाउनु थालेको कि च्याङ्बा।
यति गर्दा किन हात लगाएको
अन्त तँ कतिको मूर्ख रहेछ भन्ने कुरो यहाँबाट प्रष्ट हुन्छ कि साथीहरू। यसले मलाई बेला बेलामा दिइरहन्छ अन्त यस्तै यस्तो हात।
के?
अन्त किन हान्नु त्यत्रो बेस गरी हेर, यत्रो बेस गरी हानेको होइन।
अझ अरे आज डिभोर्स चाहिने, आज डिभोर्स
कहिलेकाहीँ त्यो के भन्छ अरे प्लानिङले चाहिँ कहिलेकाहीँ काम नगर्दो रहेछ कि गाइजहरू। अनि कति भयो थाहा छ हामीले प्र्याङ्क नगरेको, प्र्याङ्क गर्नु लाग्यो त ए भयो प्र्याङ्क।
धेरै भयो नि प्रायः नगरेर त। अब प्रायः भ्लगमा देख्न
कस्तो कस्तो लाग्यो? ए के कस्तो लाग्यो? तिमीले त अगाडि देखेर रहेछ अन्त।
मलाई थाहा थियो कि तिम्रो कुरा सुन्दाखेरि कोही कोही यस्तो त भन्नु नपर्ने यो मान्छेले होइन। अहिलेसम्म अब यस्तो हुन्छ कुरा त अब यस्तो झगडा त भएको छैन यस्तो ठुलो होइन, यतिकै चाहिँ किन माग्छ त होइन। मलाई पनि अलिक शङ्का गर्न लाग्यो, यसो हेर्दा त्यहीँ रहेछ कि मोबाइल अझ अलि देख्ने ठाउँमा त राख्नुपर्छ नि त कमसेकम त।
देख्ने ठाउँमा भएछ त अन्त।
अझ देख्ने यस्तो नदेख्ने ठाउँमा भन्न खोजेँ जिब्रो नपर्ने।
होइन कि म कति टाइमपछि मैले प्र्याङ्क हान्न लागेको थिएँ नि त, अनि हतार हतारमा अन्त त्यहीँ राखिदिएको कि त्यो स्ट्यान्ड लाएर त्यही माथि पर्दाले छोपिदिएको त, अन्त देखेछ कि साथीहरू। अनि सो कस्तो नि लागेन होला नि तिमीलाई?
अब के लाग्न अलि हाँस ल हाँस।
झन् तपाईँहरूलाई त के लाग्थ्यो र साथीहरू? छ्या प्र्याङ्क नै स्याङ हावादारी प्र्याङ्क भयो त। नहालिदिउँ कि क्या हो, नहालिदिउँ कि क्या हो?
अब हाल्दैन त्यतिकै, अब जे भए पनि।
छ्या जे पाए त्यही। अन्त साथीहरू अनि उर्गेन ढल्मालाई चाहिँ के भन्छ अरे, अब ज्वरो पनि आएको होइन, खासमा ज्वरो आएको त्यस्तो अब रुवाखोकी लागेको त्यस्तो भए चाहिँ उसलाई हस्पिटल लग्नु ठिक हो होइन।
रोगा खोकी के छैन,
उसले चाहिँ दुधै नखाने, अब आमाको दुधमा चाहिँ अब भुसुत लागेको पनि हुनसक्छ है। बोतलको दुध पनि खाँदैन, भमिट मात्र गर्ने, भमिट मात्र गर्ने।
दुध खाने नमान्ने अनि दुध खायो कि।
म त बिहान बिहान मेरो त हालात खराब, रातभरि म त कुरेको कुरे नि च्याङ्बा।
म कति 1-2 बजीसम्म चाहिँ बस्यो होला होइन, एक कति 12, 1 बजीतिर देखियो होला।
म त धेरै टेन्सन छ है। अनि त्यस्तो भएर पनि होला कि, अनि प्र्याङ्क गर्नु पनि मैले नसकेको के गरेँ गरेँ, क्यामेरा पनि कहाँ राख्यो राख्यो, के मजा नै आएन होला यार तपाईँहरूलाई। अब नेक्स्ट टाइम चाहिँ म गर्छु अब कहिले कहिले होइन।
ल नेक्स्ट टाइम चाहिँ राम्रो हान्ने।
छ्या जे पाए त्यही, सरी ल बुढा।
ल के सरी मलाई थाहा छ। ल
यसलाई त थाहा हुँदो रहेछ। अबदेखि त म अहिले प्र्याङ्क हान्दिनँ कि, अब म 1-2 वर्षपछि प्र्याङ्क गर्छु गऱ्यो भने।
हो अच्छा
बरु तिमीले पो मलाई डेन्जर प्र्याङ्क हानेको थियो बुढा अस्ति नै।
हो।
अन्त सो अब नानी त्यस्तै छ। अनि बाहिरको मौसम चाहिँ कस्तो छ यो पुरा त्यो घाम लाग्ने होइन, जहिले तपाईँहरूले देखिरहेको दृश्य नै हो। सो म तपाईँहरूलाई देखाइदिन्छु है त।
साथीहरू अहिले चाहिँ मैच्याङ चाहिँ मुनि घरमा गएको छ खाना बनाउनलाई। मेरो मैच्याङ चाहिँ होइन खानासाना बनाउने होइन, यताउता सबै काम पनि गर्छ होइन। मैच्याङ घरको काम गर्नुपर्नेहरू पनि गर्छ आजकल चाहिँ।
अनि त्यही हो होइन, खासमा मैच्याङले चाहिँ अनि मलाई चाहिँ आज डिभोर्स प्र्याङ्क हानौँ होइन भनेर चाहिँ सोचिरहेको रहेछ उसले मेरो रियाक्सन हेर्नको लागि। अनि अब प्र्याङ्क चाहिँ राम्रो भएन होइन, भ्लग चाहिँ अब बिग्रियो होइन, अब राम्रो भएन भनौँ होइन। किन भन्दाखेरि मैले चाहिँ अब क्यामेरा देखिहालेँ होइन, त्यसले अब त्यस्तो त्यस्तो कुरा गर्दाखेरि चाहिँ मैले पनि शङ्का पनि लागेको थियो, त्यही भएर यताउता हेर्दाखेरि मैले अब क्यामेरा पनि राम्रोसँग लुकाएको थिएन रहेछ उसले, त्यही भएर मैले अब क्यामेरा देखिहालेँ होइन। त्यही भएर चाहिँ अनि प्र्याङ्क चाहिँ अब प्र्याङ्क जस्तो भएन कि होइन, मैले पनि थाहा भएपछि चाहिँ के हुनु होइन, त्यही भएर चाहिँ अनि अब त्यस्तो भयो। त्यही हो। अनि अब कतिपयले चाहिँ अब थाहा हुँदैन फेरि, अब यस्तो अब अरूको चाहिँ अब कुनैको चाहिँ अब बाध्यताले गर्छ होइन, अब यस्तो डिभोर्स भन्ने चिज यिनीहरूले चाहिँ रहर हुँदो रहेछ भन्ने सोचहरू पनि आउँछ होला खासमा। अब त्यो चाहिँ अनि आफ्नो सोचमा भर पर्ने हो होइन। अब यस्तो चिज चाहिँ अब जिन्दगीमा चाहिँ नहोस् अब सोच्छु होइन। अब यस्तो अब डिभोर्स भन्ने चिज त अब राम्रो होइन नि त, यो चाहिँ अब बाध्यताले अब कस्तो अब अवस्थामा गरेको हुन्छ मान्छेहरूले, तर हामीले चाहिँ उसले चाहिँ अनि अब त्यस्तै अब रियाक्सनको लागि गरे रहेछ। फेरि अब बुझ्नेले चाहिँ अब यसै अब यो चाहिँ अब प्र्याङ्क रहेछ भनेर चाहिँ होइन अब इन्जोय लिन्छ हेरेर होइन भने चाहिँ कुनै चाहिँ अब नबुझ्नेहरूले चाहिँ अब रियल्ली रहेछ, अब साँच्चीकै रहेछ भन्ने जस्तो अब सोच भएर चाहिँ अनि कुनैले चाहिँ यस्तो रे उस्तो अब यिनीहरूले चाहिँ रहर रहेछ होइन, खास यस्तो हुनुपर्ने के अरे डिभोर्स भन्ने चिजको लागि भन्ने पनि सोच्छ होला होइन। तर त्यस्तो चाहिँ होइन साथीहरू होइन। अब कस्तो भन्दाखेरि अहिले चाहिँ यो चाहिँ अब खास जस अब प्र्याङ्क मात्र गरे हो होइन। अनि त्यही भएर चाहिँ होइन अब त्यस्तो नसोच्नु होला। अनि अब यो चाहिँ अब राम्रो भएन होला होइन। अब किनभने मैले देखिहालेँ भिडियो होइन, अब उसले प्र्याङ्क गर्न खोजेको रहेछ भन्ने मैले क्यामेरा देखिहालेँ, त्यही भएर चाहिँ खासमा यो त्यति राम्रो भएन होला होइन। अब जसो जसो भए पनि यसो भिडियोलाई हेरेर चाहिँ होइन इन्जोय गरिदिनु होला भन्न चाहन्छु होइन। त्यही अनि त्यो हेर्नु होला भन्न चाहन्छु होइन। त्यही हो। अनि अस्ति भर्खर बिहे गरे जस्तो पनि लाग्छ होइन, बच्चा पनि भइहाल्यो होइन। अनि आजभन्दा भोलिभन्दा अब एक वर्ष पनि बितेको पनि थाहा भएन। अब यो आउने मङ्सिर 26 गते चाहिँ हाम्रो चाहिँ अब बिहे गरेर चाहिँ एक वर्ष पुरा कम्प्लिट हुनेछ होइन। के भन्छ यसलाई, ह्याप्पी के भन्छ, युनिभर्सिटी कि के भन्छ होला होइन, त्यस्तो अब आउँदैछ होइन। अब खासमा हेरौँ अब के हुन्छ त्यति बेला, अब चाहिँ अब मनाउँछु पनि सोचिरहेको छ। अब त्यति बेला खै अरू ठाउँतिर पनि बिहे छेउरहरू पनि छ टन्नै, अब यताउता जानुपर्ने पनि भयो भने चाहिँ हामी खासमा अब त्यस्तो मनाउँदैन पनि होला। अब हेरौँ त्यति बेला थाहा हुन्छ साथीहरू होइन। अनि मैच्याङ चाहिँ अहिले मुनि घरमा गएको छ, अब खाना बनाउँदै होला। अनि मलाई पनि भोक लागिसक्यो। अब छोरी चाहिँ अब उता भित्र उसको फुपूसँग छ होला होइन। अनि म चाहिँ अब मुनि जान्छु होइन। मैच्याङले चाहिँ अब खाना के बनायो होला होइन, फेरि बिचरा एक्लै छ होला। अनि उसलाई पनि सघाउन मैच्याङ चाहिँ बिचरा मुनि एक्लै छ होला खाना बनाउँदै। अनि त्यही भएर चाहिँ म मैच्याङलाई सघाउनलाई जाँदैछु। अनि त्यही हो, भिडियोलाई हेरेर चाहिँ इन्जोय गरिदिनु होला भन्न चाहन्छु। र यति भन्दै म आज च्याङमा चाहिँ बिदा हुन चाहन्छु। ल बाई बाई।